नमस्कार सबैजनामा, पोखरा डेभिड फल्सभित्र हामी प्रवेश गरेका छौँ। यही दृश्य जति सक्दो हजुरहरूको माझ पस्किने कोसिस गरेको छु। सम्पूर्णमा राधे राधे। म रानी। अहिले चाहिँ हामी यो पोखराको पोथीगाउँमा छौँ। पोखराको पोथीको लगभग पोखरादेखि घुमेको भनौँ भने पनि अलिकति मिस गर्दै भएको हो। अहिले चाहिँ हामी प्रवेश गर्न गइरहेका छौँ। यसको चाहिँ हामी भित्र प्रवेश जाँदैछौँ। यहाँलाई अलि समय लिएर यो दृश्य सम्पूर्ण
अब चाहिँ हामी पोखराको डेभिड फल्स, एकदमै चर्चित ठाउँ डेभिड फल्स गुफा, जुन पातले छाँगो पातले झरना पनि भन्छन् जस्तो लाग्छ है, त्यहाँ जाँदैछौँ, त्यहाँ गइरहेका छौँ।
खिच्न मिल्छ मिल्दैन मिल्दैन भने।
म चाहिँ पहिलो पटक यहाँ आइरहेको छु। एकदमै रमाइलो लागिरहेको छ। नयाँ ठाउँ घुम्न पाउँदा कसलाई त नरमाइलो लाग्छ र है। यस्तो चिसो चिसो माथिबाट पानी पनि चुहिराखेको छ गुफामा, भित्ता भित्तामा पनि चिसो छ।
पातले छाँगो डेभिड फल्स।
मान्छेहरूको भिड त्यत्तिकै छ, धेरै जस्तो इन्डियनहरू अनि नेपालीहरू पनि आइराख्नु भएको छ।
खोइ
यो चाहिँ साँझ साँझको टाइम छ। यसै पनि यहाँभित्र चाहिँ अँध्यारो अँध्यारो हुने नै भइहाल्यो गुफा भएपछि। र हामी चाहिँ अलि साँझ साँझमा गएको भएर अँध्यारो अँध्यारो पनि छ। ठाउँ ठाउँमा बत्तीहरू राखिएको छ। हामी चाहिँ गुफामा जाँदैछौँ। म चाहिँ बेला बेलामा सेल्फी पनि हान्दैछु। कहिले कस्तो चाहिँ भिडियो नमिलेको जस्तो पोखरा नआउँदैछ, तै पनि मलाई पोस्ट गर्न मन लाग्यो।
यो चाहिँ महेन्द्र गुफा पोखराको।
एकदमै नयाँ अनुभव, किनभने पहिला म चाहिँ गएको थिइनँ, त्यस कारणले एकदम एक्साइटेड। ठाउँ ठाउँमा चाहिँ भिडियोहरू खिच्न नमिल्ने, फोटोहरू खिच्न नमिल्ने भएको भएर खिचेको छैन, कतै कतै चाहिँ खिचेको छु।
सोल्टिनी हजुर कस्तो लाग्दैछ? रमाइलो है। आज हामी एकदम डेभिड फल्स घुमेर
भर्याङ चढ्दा थकाइ लाग्दैछ।
पानी चाहिँ माथिबाट पानी चुहिने चिसो चिसो छ अलिक।
अब यो चाहिँ सबैलाई देखाएर सबैजना जो जो हुन त आइसक्नु भयो होला सबैजना, नआएको चाहिँ एकचोटि आउनै पर्ने ठाउँ यो।
यहाँ भर्याङहरू छन्, उकालो ओह्रालो चिसो,
हाम्रो यता श्रीराम दाई, हाम्रो गुरु पनि आउँदै हुनुहुन्छ,
मान्छेहरूको आवत जावत भइराखेको नै छ। र हाम्रो श्रीराम दाजु र हाम्रो निश्चल गुरु पनि आइरहनु भएको छ।
हाम्रो लिडर यहाँ
हामी चाहिँ ठ्याक्कै छाँगोमा पुग्यौँ है। उता छाँगो बगिरहेको छ। यहाँ चाहिँ घुमेर फोटो खिच्छौँ। अब टक्क लाएर फोटो खिच्यौँ, मैले पनि आफ्नो फोटो खिचेँ। अब के गर्ने, अब फर्किने।
एकदमसँगले भयो
अब फोटो भिडियो खिच्न मनाइ छ भन्ने थियो, ठाउँ ठाउँमा खिच्न मिलेन। अब फेरि बाहिर निस्किँदैछौँ हामी। बाहिर
हाम्रो गाइड
यहाँ टक्क पोटियममा हेरेको दुबोको माला सजाएरै हिँडिराख्नु भएको छ हाम्रो गुरुहरू।
श्रीराम दाजु आज हामीलाई गाइड गरिरहनु भएको छ। यहीँबाट हो र फर्किने होइन नि, यताबाट।
मान्छेहरूको जाने क्रम जारी नै छ, गइराख्नु भएको छ। बाहिरको बनावट यता देवता र दानवहरूले चाहिँ समुद्र मन्थन गरेको दृश्य पनि त्यो भित्तामा चाहिँ कैद गरिएको छ। त्यहाँनिर चाहिँ त्यो दृश्य छ, एकदमै राम्रो लाग्यो। हामीले भजनहरूमा सुन्ने गरेको, गाउने गरेको यो
हरिओम तत्सत नारायणम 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 नारायणम।
देख्न पाउँदाखेरि
हजुर, यात्राको क्रममा हाम्रो भ्लग जस्तै
यात्राको क्रममा छौँ। अब यहाँको चाहिँ
अरू ठाउँमा पुगेको जस्तो अनुभव भयो।
बन्दैछ यहाँ।
धार्मिक क्षेत्रहरूको अवलोकन गर्दैछौँ। पोखरामा भएको सबै
डेभिड फल्सदेखि लिएर हामी सबै हजुरहरूलाई यहाँ देखाउनेछौँ भिडियोमा।
म चाहिँ यस्तो खासै यस्तो भिडियोहरू बोल्दै चाहिँ म भिडियो नबनाउने भएको भएर अलिकति मान्छेहरूको अगाडि चाहिँ
अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। जय होस्,
अप्ठ्यारो अप्ठ्यारो फिल पनि भइरहेछ। साँच्ची त हामीलाई यहाँ छिर्न पनि एकदमै चाहिँ हामी त्यो गोदियमबाट गएका थियौँ। उता श्रीराम दाजुलाई पनि चिन्ने, उता निश्चल गुरुलाई हामीहरूलाई चाहिँ चिन्ने भएकोले हामीलाई चाहिँ फ्री टिकट पनि मिलाइदिनु भयो यहाँ छिर्न चाहिँ। यता एउटा लकेट हेर्दै हुनुहुन्छ, मलाई साह्रै मन परेको लकेट मैले किनेँ त्यो पनि। तर महादेव भएको लकेट हेरेको थिएँ लेखेको, महादेव नलेखेको लकेट परेछ। भिडियो खिच्दा खिच्दा मैले त हेर्नै बिर्सेछु।
धन्यवाद।
मेरो महादेव हराउनु भएछ, मैले यादै गरिनँ।
महादेव मिलाएर दिनुभयो, धन्यवाद।
र घुमघाम गरेर हामी निस्क्यौँ। अलि हतारमा पनि थिएँ। यो चाहिँ साँझको दृश्य, यो फेवाताल वरिपरि साँझकै बेलामा हो।
फेवातालको रातिको सिन है यो चाहिँ।
साँझको बेलामा कस्तो हुँदो रहेछ त हामीलाई हेर्न मन लाग्यो। श्रीराम दाजुको घर जाने बाटो पनि यही भएको भएर हामी यही बाटो हुँदै उहाँको घरतिर लाग्यौँ। अँध्यारो अँध्यारो छ, देखिएको त छैन ताल चाहिँ पनि। फेवाताल नदेखे पनि हाम्रो ताल चाहिँ यतै छ है।
जुस सब है यहाँ, जुस सब ल, फ्रेस फ्रुट जुसहरू चिसोमा।
यो चाहिँ बिहानको दृश्य हो। यो चाहिँ फेवाताल
पोखरा फेवाताल
कति सुन्दर, कति मनमोहक बिहानी पखको दृश्य।
गीत गाउनु पर्यो क्यारे। यो त गुम्बा देख्दो रहेछ है यहाँबाट।
उता हरियाली वन, यता फेवाताल, यता बादलहरू, कुहिरोहरू, कतै हिमाल, कतै मन्दिर, कतै घर।
आफ्नै गाउँ सम्झी आउने ओहो।
अनि पानी चाहिँ आफ्नो वेगमा बगिरहेको छ। साह्रै आनन्द लाग्दो दृश्य छ। म चाहिँ डुङ्गामा छु, डुङ्गाबाट यो भिडियो बनाइरहेको छु। यता डुङ्गा चालक पनि हुनुहुन्छ। र समग्रमा एकदमै रमाइलो भयो। धेरै धन्यवाद।